हरि ओम। सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ नमो ब्रह्मादिभ्यो ब्रह्मविद्या सम्प्रदाय कर्तृभ्यो वंशऋषिभ्यो महद्भ्यो नमो गुरुभ्यः। सर्वोपप्लवरहित प्रज्ञानघना प्रत्यगर्थो ब्रह्मैवामस्मि। ॐ नारायणं पद्मभवं वसिष्ठं शक्तिं च तत्पोत्रपराशरं च व्यासं शुकं गौडपदं महान्तं गोविन्दयोगीन्द्रमथास्य शिष्यम्। श्रीशङ्कराचार्यमथास्य पद्म पादं च हस्तामलकं च शिष्यं तं तोटकं वार्तिककारमन्यान् अस्मद्गुरुन् सन्ततमानतोऽस्मि। श्रुतिस्मृतिपुराणानामालयं करुणालयं नमामि भगवत्पादं शङ्करं लोकशङ्करं। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ॐ शान्तिः शान्तिः शान्तिः। 15औं, आज 15 होइन त, 15औं मन्त्र हेर्नुहोला। सद्भ्योपेतं भवतोपकल्पितं सद्भ्योपेतं भवतोपकल्पितं विचारहेतोर्यदि तस्य नास्तिता। विचारहेतोर्यदि तस्य नास्तिता। विचारहाना च तथैव संस्थितम्। विचारहाना च तथैव संस्थितम्।
न चेतदिष्टं नितरां सदिष्यते। न चेतदिष्टं नितरां सदिष्यते। हामीले पूर्व प्रसङ्गमा, हिजोको प्रसङ्गमा चर्चा गरेका थियौँ, विचार गरेका थियौँ कि मनसँग, हे मन, तैँले देखेको जति पनि दृश्य पदार्थहरू छ ती सबै जति देखेका भयभरको सबै यो असत छ। सम्पूर्ण तैँले चिताएका, सङ्कल्प विकल्प गरेका, देखेका जे जे भने पनि मनले नै सारा खडा गरेको छ। तैँले चिताएका सारा वस्तुहरू यी सबै के हुन्? असत हुन्। असतको अर्थ हुनमा छैनन्, देखिनमा चाहिँ छन्। असत किन भनियो भन्ने कुरो पनि हामीले विचार गर्नुपर्छ। असत भनेको नभएको वस्तु हो। यहाँ संसार त देखिरहेछ, यसलाई देखिरहेको संसारलाई कसरी असत भन्ने, यो चाहिँ नि प्रश्न हुन सक्छ, शङ्का हुन सक्छ। त्यसैले यसलाई यस कारणले असत भनियो, मनले चिताएका सारा दृश्य वस्तुहरूलाई यस कारणले यसलाई असत भनियो कि मनोनाश भएपछि यो संसारलाई खोजेर पाइँदैन, कुनै पनि पाइँदैन, एउटा पनि पाइँदैन, अलिकति पाइँदैन भने अणु मात्र पनि छैन। अणु छोडिदिनु अरू कुरा। अणु मात्रै पिबै धर्मे जायमाने विपश्चित असङ्गता सदा नास्ति किमुतावरणच्युते। अणु मात्र पनि अर्को द्वैत वस्तु छ भन्ने यदि सिद्ध भयो भने जीवात्मा र परमात्माको एकता नै हुँदैन। त्यही अणु नै के हुन्छ? भवबन्धनमा पुर्याउने त्यही भन्छ, फाँसी त्यही भन्छ। त्यस कारणले यो मनोनाशको जो अवस्था हो, ब्रह्मज्ञानोत्तर कालमा मन नाश हुन्छ, ब्रह्ममा गएर लय हुन्छ, ब्रह्म स्वरूपै हुन्छ। अब द्वैत संसार केही पनि देखा पर्दैन, रहँदैन, छैन, हुँदैन। त्यस कारणले यसलाई असत भनिएको हो। देखिनमा छ, व्यवहार पनि हुन्छ, हुनमा छैन, त्यस कारणले असत भनेको। यसैलाई के हुन्छ भनेदेखि अर्को भाषामा यसलाई मिथ्या पनि भनिन्छ। यहाँ असत शब्द सिधै प्रयोग गर्नु, तिमीले नचिताएदेखि मन तिम्रो संसार कहाँ छ, ल देखाउ त, अहिले अभाव छ भनेर अहिले अभाव सिद्ध गर्नको लागि यहाँ देखाउँदै हुनुहुन्छ भगवान शङ्कराचार्य। हामीलाई एकपछि अर्को उपदेश, अर्को पछि उपदेश, साक्षात् शिवजीको अवतार हो शङ्कराचार्यको त होइन, कुनै व्यक्ति होइन, हामीले व्यक्ति सोचेका हौला। शङ्कराचार्य भनेको साक्षात् शिवजीको अवतार हो, त्यो बुझ्नु पर्ला। यो कुरो उहाँकै शिष्य, ब्रह्मज्ञानी शिष्य हस्तामलकाचार्य पद्मपादाचार्यले भने यो कुरा। पद्मपादाचार्य हुनुहुन्थ्यो उहाँको, हामी यहाँ पाठ गर्छौँ यहाँ शक्तिम च तत्व, पछि शङ्कराचार्य पद्मपादाचार्य पाठ पनि गरेका छौँ। जब कापालिकहरूले शङ्कराचार्यलाई मार्न भनेर आए, शङ्कराचार्यलाई मार्न भनेर आए कापालिकहरूले, अनि उनले जे भने पनि दिन्छन्। बिहान सबेरै उनी जान्थे, गए, अनि फेरि माग्नु भनेर गए। के भने भन्दाखेरि ध्यानमग्न हुनुहुन्थ्यो, गए, हामी हजुरसँग केही माग्न आएका छौँ, दिनुहुन्छ कि दिनुहुन्न भन्दाखेरि मसँग भए दिन्छु, किन नदिनु तिमीहरूलाई, अरू केही माग्न आएका छैन, तपाईँलाई हामी मार्न पो आएका हौँ, सिधै मार्न आएका हौँ भन्छ। ल हेर्नु त, शङ्कराचार्यलाई मार्न आएका हौँ, तपाईँ हाम्रो हातबाट मर्नुहोस् तपाईँले भन्दाखेरि हामीले भगवती कालीलाई बाचा गरेका छौँ, नर बलि दिन्छौँ भनेर। अब त्यहाँ अलिकति 32 लक्षणले युक्त भएको मनुष्य चाहिन्छ, त्यस्तो व्यक्ति हामीले तपाईँलाई नै देख्यौँ, तपाईँलाई हामी बलि चढाउँछौँ भनेर यसरी भने कापालिकहरूले। शङ्कराचार्य केही भन्नु भएन। के भन्नुभयो भनेदेखि भोलि ब्रह्म मुहुर्तमा आउनु, बिहान सबेरै 4 बज्नुभन्दा ढिला हुनु हुँदैन, त्यति बेला आउनु, म ध्यानमा बसिरहेको हुन्छु, समाधिमा बसिरहेको हुन्छु, मेरो शरीरलाई मेरो शिरले लिएर जाऊ तिमीहरूले भनिदिनु भयो। ल हेर्नु त शङ्कराचार्यले। अनि कापालिकले आउने विचार गरे उसले सारा कुरा भोलि त्यसै गरी भन्यो। उहाँ ध्यानमा जानुभयो, समाधिमा जानुभयो। कापालिक पनि आयो। ब्रह्म मुहुर्तमा सबै चेलाहरू उठिसक्थे, गुरु उठ्नुभन्दा पहिला उठिसक्थे, सबै ध्यानमा हुन्थे। अब उनीहरूले के विचार गरे भने यहाँ होइन, हामी चाहिँ उहाँ ध्यानमा हुनुहुन्छ, उहाँ आफ्नै संसारमा समाधिमा हुनुहुन्छ, हामीलाई बोकेर लिएर जाउँ र कालीको मन्दिरमा लिएर हामी बलि चढाउँ भनेर पो लाग्यो उनीहरूले त। अनि लिएर जान लागेका थिए, लगे पनि। अनि पछि के भनेदेखि ती पद्मपादाचार्य चाहिँ नि नृसिंह भगवानको उपासक हुनुहुन्थ्यो। बिहान सबै ब्रह्म मुहुर्तमा उठेर नृसिंह भगवानको स्तुति गर्नुहुन्थ्यो, चिन्तन गर्नुहुन्थ्यो, ध्यान गर्नुहुन्थ्यो, सारा पूजा गर्नुहुन्थ्यो। त्यो दिन साक्षात् नृसिंह भगवान प्रकट हुनुभयो पद्मपादाचार्यको अगाडि। र उहाँले के भन्नु भनेदेखि तिम्रो गुरुलाई ठुलो आपत आइरहेको छ, तिमीले गएर बचाउनुपर्छ, ल गइहाल, मेरो पूजातिर लाग्ने होइन, तिमी गइहाल भनेर नृसिंह भगवानले पठाइसकेपछि ती पद्मपादाचार्य गए। गइसके साथमा अरू पनि लिएर गएका थिए। अनि शङ्कराचार्य त्यसरी काट्न लागेको देखेर मान्छे गए ओरे, त्यहाँ पनि पुगे पनि, फेरि काली पनि प्रकट हुनुभयो, उनीहरू पनि पुगे। उनीहरूले त्यहाँ उनीहरूलाई मार्न दिन आँटेका रोक्न लागेका थिए, कालीले नै के गर्दै ती कापालिकलाई नै मारिदिए। यस्तो यस्तो प्रसङ्गहरू हामी पाउँछौँ भगवान शङ्कराचार्यको जीवनीमा। पद्मपादाचार्य हुनुहुन्थ्यो यहाँ। अब यो के आएको भन्दाखेरि यो सारा द्वैत प्रपञ्च सृष्टि हुन पहिला केही पनि थिएन, केही थिएन। हिजोको प्रसङ्ग आएको छ, असत मात्र, सारा द्वैत प्रपञ्च असत मात्र थियो। यसैले अधिष्ठान वस्तु मात्र थियो, अधिष्ठान बाहेक अरू अध्यस्त केही पनि थिएन। अधिष्ठान भनेको ब्रह्म वस्तु हो। त्यो ब्रह्म वस्तुलाई हामीले प्राप्त गर्नु परेको छ। अधिष्ठानलाई, त्यो ब्रह्मलाई, ब्रह्म आफै हो, आफै हो, त्यस्तालाई पनि, त्यस्तो आफै भएको ब्रह्मलाई पनि प्राप्त गर्नु परेको छ। किन भन्दाखेरि अनुभवमा आएको छैन, परोक्ष रूपले ब्रह्मको बारेमा जानियो, अपरोक्ष भएको छैन। अब त्यो अपरोक्ष हुनको लागि हाम्रो परिश्रमले भ्याउँदैन, हाम्रो पुरुषार्थले भ्याउँदैन। हाम्रो काम चित्त शुद्ध गर्ने सम्म मात्रै हो। हामीले निष्काम कर्मद्वारा चित्तलाई निर्मल बनाउने, भगवानको भक्तिद्वारा चित्तलाई निश्चल बनाउने, यति काम चाहिँ हामी गर्न सक्छौँ। ब्रह्मतत्त्वको साक्षात्कार हुनको लागि त उसैको कृपा नभइकन हुँदैन है, भगवानकै कृपा चाहिन्छ, अन्यथा यो हुँदैन। किनकि हामी जान्न त गइरहेका छौँ, केले जान्ने साधनै पुग्दैन। जहाँ ब्रह्मलाई जान्ने जुन हाम्रा साधनहरू छन्, 5वटा ज्ञानेन्द्रिय मनसहित 6वटा, यिनीहरूले जान्न सक्दैनन्। त्यस कारणले हाम्रो पुरुषार्थले पुगेन। ईश्वर कृपा जो हामीले सुनिरहेका छौँ, हो ईश्वर कृपा भनेको यही हो। ईश्वर भनेको ब्रह्म, याद गर्नुहोला। वेदमा ईश्वर शब्दको अर्थ सिधा ब्रह्म बताइएको छ। तपाईँ हामीले संसारको सृष्टि गर्ने, पालन गर्ने, संहार गर्ने माया सबलित ब्रह्मलाई सृष्टि ईश्वर भन्ने गरेका छौँ। वेदले सिधै ईश्वर शब्दको अर्थ ब्रह्म हो भनेर बताइएको छ। अब उसको कृपा चाहिँ यहाँ चाहिन्छ। पहिलो कृपा भइसकेको छ उसको, ईश्वर कृपा हामीलाई पहिलो चाहिँ भइसकेको छ, अब दोस्रो कृपा बाँकी छ हामीलाई। पहिलो कृपा भनेको मानव चोला दिएर पठाउनु, अनि मानव चोलामा ब्रह्मज्ञान प्राप्तिको लागि मानव चोला पाएको हो हामीले। यसका लागि जे जे आवश्यक पर्ने कुरा छ भगवानले हामीलाई सबै जुटाइँदै आउनुभएको छ। अन्तःकरण यतातिर लाग्नु, मन यतातिर लाग्नु, विषयतिर नगएर यतातिर लाग्छौँ नि त हामी। कमसेकम एक घन्टा सत्सङ्ग सुन्नलाई हामी यता आइरहेका छौँ, अरू सबलाई सबतिरको काम छोडेर पनि ईश्वर कृपा पनि यो भइरहेकै छ। यही ईश्वर कृपा भनेको सारा व्यवस्था मिलाएको छ हामीलाई, खाने लाउने व्यवस्था सारा कुराहरू प्रारब्ध त्यसको बाँकी छ, प्रारब्धवासी जन्म लिनुपर्छ, भोग्नुपर्छ। त्यस कारणले यसलाई चाहिने कुराहरू शरीर पनि त्यस्तै, खाद्यान्नहरू उमार दिने काम पनि उसैको हो, अनि कुराहरू दिने सारा व्यवस्था मिलाइने सबै ईश्वरको काम हो। तपाईँ हामीले के नै गरेका छौँ र? ईश्वर कृपा त प्रशस्त भएको छ, गुरु कृपा पनि भएको छ, शास्त्र कृपा पनि भएको छ, आत्मकृपा चाहिँ अलि पुगेको छैन। भएको त छ आत्मकृपा। यहाँ आउनु, सत्सङ्ग सुन्नु, सुनेका कुरालाई विचार गर्नु, यी कुराहरू आत्मकृपाभित्रै पर्दछन्। तर आत्मकृपा अलिकति पुगेको छैन, अलि यसलाई बढाउनुपर्छ। किनकि कुन बेला हो यो शरीर छुट्ने कसैलाई पनि थाहा छैन। यसैले हामीले के गर्नुपर्छ भन्दाखेरि त्यो परमात्माले हामीलाई कृपा गरेपछि मात्रै त्यो ब्रह्मतत्त्वलाई हामीले अपरोक्ष रूपले अनुभव गर्छौँ। अरू सबै काम त दिइसक्नुभयो, बाँकी केही छैन। केवल अपरोक्ष अनुभवका लागि उसको कृपा चाहिन्छ। यमे वैश वृणुते तेन लभ्य तस्यैष आत्मा विवृणुते तनुस्वाम। उपनिषदमा यी वाक्यहरू आउँछन् कि हामीले हाम्रो बुत्ताले भ्यायौँ भनेदेखि मैले ब्रह्मलाई जाने, ब्रह्म सतरूप, चितरूप, आनन्द रूप, अद्वितीय रूप, सर्वत्र व्यापक रूप रहेछ, अस्ति भाँति प्रिय उसैको रूप रहेछ, सच्चिदानन्द स्वरूप उसैको रहेछ, जानी मैले भनेर हामीले भन्ने यति हो। यो त परोक्ष ज्ञान हो, यो त परोक्ष ज्ञान हो। परोक्ष ज्ञानले मुक्ति हुँदैन, यही गाह्रो छ। अस्ति ब्रह्मे उपनिषद बताएको छ, मैले किन भन्नु? अस्ति ब्रह्मे चिते चितेत वेद परोक्ष ज्ञानमेव तत्, यो परोक्ष ज्ञान हो। अब यदि परमात्माको कृपा भयो भने हामीले अपरोक्ष अनुभव गर्न सक्छौँ, यदि कृपा भएन भने हुन सक्दैन। अब उसको कृपा चाहियो। जसलाई परमात्माले कृपा गर्छु भनेर लाग्नुहुन्छ उसैलाई कृपा पनि हुन्छ, ब्रह्मज्ञान पनि हुन्छ, मोक्ष पनि हुन्छ। किन कृपा गर्नु पर्यो त परमात्माले भन्दाखेरि तपाईलाई परमात्माले सितिमिति कृपा गर्नुहुन्न, यो पनि छ। किन भन्दाखेरि परमात्माको अनुभव गर्नु पर्यो। यहाँ त कृपा गर्नुको अर्थ त्यो ब्रह्मतत्त्वलाई हामीले आफू भनेर बुझ्नुपर्छ, यहाँ अनुभव स्वरूप हुनुपर्छ। अनुभव गर्ने केले भन्दाखेरि तपाईँको मनले नै हो अनुभव गर्ने। मनसैवानुद्रष्टव्यम, जुन मन शान्त हुन्छ, चञ्चल वृत्तिलाई छोडेर शान्त वृत्तिमा जब मन बस्दछ त्यही ब्रह्मको उदय हुन्छ, त्यही शान्त वृत्तिमा। हामी मनमा अनेक किसिमका कुरा कचडाहरू राखेर, फोहोर गन्दगी दुर्गन्धहरू राखेर हिँडिरहेका छौँ। त्यो भनेको विषय चिन्तन, अरू केही होइन, अनात्म चिन्तन, अन्यथा ग्रहण, यी सबै बोकेर हिँडेका छौँ हामीले। जुन ब्रह्म आएर बस्ने ठाउँमा हामीले केलाई राख्यौँ भन्दाखेरि जसलाई हामीले मिथ्या भनेका छौँ, जुन वस्तुलाई हामीले अनात्मा भनेका छौँ, जुन वस्तुलाई हामीले दृश्य भनेका छौँ, जुन वस्तुलाई हामीले नाशवान भनेका छौँ, त्यो वस्तुलाई ल्याएर राखिरहेका छौँ अन्तःकरणमा, हृदयमा, मनमा। अब त्यहाँ परमात्मा आएर कसरी बस्छ त? कसरी अनुभव हुने? विषय पो अनुभव हुन्छ त। त्यो त्याग्न हामीले सकिसकेका छैन। यो त्याग्नु नै के हो? आत्मकृपा हो। त्यसैले आत्मकृपा भएको छैन, यहाँ आत्मकृपा भएको छैन। कसैले केही गर्यो भने हामी कस्ता छौँ भनेदेखि कसैले केही गर्यो भने झनक्क रिस उठिहाल्छ हामीलाई, उसै उठ्दैन भन्नु त। तपाईँ अनि अलिकति अनुकूल हुनबाट अलिकति पर सर्यो, तपाईँ अनुकूल अलिकति भएन, सधैँभरि अनुकूल हुन्थ्यो, एक दिन चाहिँ नि अलिकति प्रतिकूल भयो, एक दिन एकछिन प्रतिकूल हुने बित्तिकै तपाईँलाई झनक्क रिस उठिहाल्छ। अब जहाँ क्रोध छ त्यो ब्रह्म बस्छ छैन। यसैले पहिला त हामीले क्रोधलाई शान्त गर्नु पर्यो। साधनमा के बताइएको छ? यो त अष्टावक्र गीतामा तपाईँले धेरैपल्ट सुनेर आउनु भएको छ नि। यो के भन्यो भने मुक्ति मिक्षसी ते तात चा तात, मुक्ति मिक्षसी चेत तात विषयान विषवत त्यज। यी विषयहरूलाई विष जस्तै गरेर त्याग, तिमी त्याग। जबसम्म त्याग हुँदैन तबसम्म वैराग्य भएन। जहाँ वैराग्य छैन, विषयप्रतिको वैराग्य छैन, रागै भइरहेछ। जुन अन्तःकरणमा राग छ त्यहाँ ब्रह्म कसरी बसोस्? बसिन्छ, हामीले शुद्ध बनाएका छैनौँ। ब्रह्म बस्ने जो अन्तःकरण हो शुद्ध बनाउन सकेका छैनौँ। विषय चिन्तनले गर्दाखेरि दूषित बनाइरहेका छौँ हामीले। यो छोड भन्नु, पाँचवटा कुरा छोड्नु पर्यो। विषयान विषवत त्यज, विष जस्तै गरेर त्याग, कसलाई? विषयान। पाँचवटा विषय त्यही हो, शब्द, स्पर्श, रूप, रस, गन्ध, यही पाँचवटा हो, अरू छैन। छैटौँ विषय छैन। यसलाई त्याग गर, पाँचवटा त्याग गर। अनि पाँचवटा चाहिँ तिमी फेरि ल्याऊ, आफू ल्याऊ, आफ्नो जीवनमा उतार, त्यसलाई अनुभव गर, त्यसको अवलम्बन गर। के के नहीं? क्षमा, आर्जव, दया, तोष, सत्य। क्षमा, आर्जव, दया, तोष, सत्यम पीयूषवत् भज। यो चाहिँ पीयूष भनेको अमृत, अमृत जस्तै गरेर यसलाई चाहिँ भज, अपनाऊ, ल्याऊ, अनुभव गर। हामी पाँचवटा कुरा ल्याउनु, क्षमा, आर्जव, दया, तोष, सत्य। हामी पहिलोमै चिप्लिन्छौँ। पाँचवटा कुरा लिनु पर्ने ठाउँमा पहिलोमै चिप्लिन्छौँ हामी। त्यसैले आत्मकृपा पुगेको छैन भने त्यसै कारणले हो। पहिला के भन्नु? क्षमा। क्षमा भनेको के हो? क्षमादान दिने त सुनेका छौँ हामीले, क्षमादान दिने कुरा सुनेका छौँ नि त। रक्तदान दिनेलाई रगतै दिने हो, अन्नदान दिनेलाई अन्नै दिने हो, नेत्रदान दिनेलाई आँखै झिकेर दिने हो, पैसा दान दिनेलाई पैसै झिकेर दिने हो। क्षमादानमा के दिने? क्षमादान दिने के दिने? दिने कुरो के पनि छैन, तर क्षमादान गर्नुपर्छ भनेको छ। क्षमा भनेको दिने कुरा के पनि छैन। के हो त क्षमा भनेको? सहनम सर्वदुःखानाम अप्रतीकारपूर्वकम। प्रतिकार नगरिकन, अप्रतिकार, प्रतिकार नगरिकन तपाईको जीवनमा कुनै दुःखहरू आइपुगे सम्पूर्ण दुःखहरूलाई तपाईले सहन गर्ने, बस त्यही हो क्षमा भनेको। सहन गर्ने क्षमता हामीमा हुनुपर्छ। पहिलो हाम्रो क्षमा भनेको यो हो कि हामी सहन गर्ने क्षमता हामीमा हुनुपर्छ। क्षमा के हो? क्षमा एउटा धर्म हो। क्षमा दान दिनु कि धर्म हो त्यो क्षमा। अनि क्षमा भयो भनेदेखि त्यो यज्ञ पनि हो, ठुलो यज्ञ भयो। जसले क्षमा दान दिएको छ, क्षमा गरेको छ, ठुलो यज्ञ भयो त्यहाँ। त्यति मात्र होइन, वेद पनि हो यहाँ। के बताइन्छ क्षमा धर्म क्षमा यज्ञ क्षमा वेदा क्षमा श्रुतम।
य एतदेवं जानाति स सर्वं क्षन्तुमर्हति। यो कुरो जान्यो भनेदेखि सबैलाई क्षमा गर्न सक्छ हो। वेद भने पनि त्यही क्षमा हो। सुनेको कुरा पनि मैले के सुने तपाईमा क्षमा आएन भनेदेखि, शान्तसँग बस्न सक्नु भएन भने, अशान्त भयो मन, प्रतिकार गर्न थाल्नुभयो भने त्यहाँ कहाँ क्षमा रहेर, क्षमा त रहेन। क्षमा गर्नुपर्छ। त्यति मात्र पुगेन, यहाँ त भन्नुहुन्छ क्षमा ब्रह्म। तपाईँ हामीले खोज्या ब्रह्म होइन त। तपाईँ शान्त भएर बस्नुहोस् न, क्रोध ननिकाल्नुहोस् न, सहन गरेर बस्नुहोस् न, ब्रह्म त्यही प्राप्ति छ। क्षमा ब्रह्म, क्षमा सत्यम, क्षमा भूतम च भावित। सबै क्षमा क्षमा नै रहेको छ। क्षमा तपः। तप भने के हो? तपाईले इष्ट वस्तु, चाहेको वस्तु प्राप्त गर्नका लागि परिश्रम गर्नुभयो, श्रम गर्नुभयो, साधना गर्नुभयो। त्यो साधना गर्दाखेरि आएको जति कठिनाइहरू छन् नि, दुःखहरू छन् नि, हो त्यो दुःखलाई सहनुको नाम नै हो तप। तपस्या भनेको त्यही हो, अरू केही छैन। तप, त्यसैले क्षमा तपः तपस्या हो क्षमा भनेको। क्षमा तप क्षमा शौचम क्षमयेदम धृतम जगत। सबै क्षमा क्षमा। क्षमा तेजस्विना तेज, तेजस्वी व्यक्ति छ नि, जो बलवान छ, शक्तिशाली छ, त्यसको मूल्याङ्कन कहिले हुन्छ भन्दाखेरि जब कसैले उसलाई क्षमा दान दिन्छ, बस त्यतिखेर तेजस्वी व्यक्तिको तेज भनेकै नै क्षमा हो। क्षमा तेजस्विनाम तेजः क्षमा ब्रह्म तपस्विनाम। ब्रह्म प्राप्तिको लागि तपस्या गरिरहेका छौँ हामीले, हो। क्षमा ब्रह्म तपस्विनाम, तपस्वी व्यक्तिहरूको त्यो तपस्या भनेको नै के हो? ब्रह्म हो, त्यही क्षमा हो। क्षमा तपस्विनाम ब्रह्म, ब्रह्म तपस्विनाम। यदि क्षमा भएन भने ब्रह्म प्राप्ति कसरी होला? हामी अलिकति केही कसैले दियो भने जुरुक्क उठेर रिसाइहाल्छौँ। रिसाउन कोही कमी छैन नि यहाँ। अहिले राम्रो साधु एकदम सबै शान्त छन्। घरमा गएपछि अलिकति प्रतिकूल हुनेपछि अनि त्यहाँ थाहा हुन्छ। सबैको मनभित्र छ यी कुराहरू, सहन गर्न सक्ने क्षमता हामीमा हुनुपर्दछ। त्यसैले क्षमा सत्यम सत्यवताम, जो व्यक्ति सत्यवादी छ उसको सत्य भनेको नै क्षमा हो। क्षमा दिन सक्ने उसमा क्षमता छैन भने उसलाई के सत्यवादी भन्ने? त्यसैले भन्छ क्षमा सत्यम सत्यवताम क्षमा यज्ञ क्षमा शम। यज्ञ भने पनि यही क्षमा हो। र समः इन्द्रिय निग्रह जो छ सम, मनोनिग्रह जो सम भनिन्छ, समदम उपरति श्रद्धा समाधान, यो सम भने पनि के हो? क्षमा नै हो। हामीले क्षमालाई कति लिएका छौँ? ब्रह्मज्ञानको लागि क्षमाभन्दा ठूलो अर्को साधन छैन है। किनकि मन शान्त नगरिकन ब्रह्म प्राप्ति हुँदैन। मन शान्ति गर्नको लागि क्षमा नभई हुँदै हुँदैन, हुँदै हुँदैन। त्यस कारणले क्षमा सबैमा हुनुपर्छ। जब तपाईँ हामी क्षमा दिन्छौँ, क्षमा दिइसकेपछि भगवान अत्यन्त प्रसन्न हुनुहुन्छ, प्रसन्न हुनुहुन्छ र तपाईको अन्तःकरणमा त्यो ब्रह्मतत्व बसिरहेकै छ अहिले पनि। अब तपाईलाई कृपा गरिदिनुहुन्छ कि त्यहीँबाट स्फुरण हुने मात्रै काम छ, अरू केही छैन। अहिले सत्ता मात्रै दिइरहेछ, इन्द्रियहरूलाई मनहरूलाई सत्ता मात्रै दिइरहेछ। त्यहाँ तपाईलाई अहम ब्रह्मास्मिको स्फुरण मात्र हुनु परेको छ, त्यही स्फुरण हुन्छ। अब उसको कृपा त्यहाँनिर चाहियो। त्यस कारणले भगवानको शरणमा जानु परेको कारण त्यही हो। त्यसैले हुनुहुन्छ भगवानको एकपटक मात्र हामी म हजुरको भएँ भनेर यदि हामीले परमात्मामा आफूलाई सुम्पिदियौँ भने, केही पनि नराखिकन पुराका पुरा समर्पण गरिदियौँ भने भगवानले हामीलाई कृपा अवश्य गर्नुहुनेछ। सकृदेव प्रपन्नाय तवास्मीति च याचते अभयं सर्वभूतेभ्यो ददामे तद् व्रतम मम, मेरो व्रत हो यो। तिमी मेरो भएर त हेर एक फेरि, तिमीलाई कृपा गरिन भने, तिमीलाई आफ्नो स्वरूप ब्रह्मको अनुभव गराइन भने अनि मलाई भन्नु तिमीले यहाँ आएर। अब ब्रह्म भएर अनुभव गरिसकेपछि त्यहाँ आउनै परेन, एउटै भइसक्यो, किन आउनु परेन होइन, भइहाल्छ, आउनै परेन, क्या मजा छ। त्यसैले अनि ब्रह्म भइसकेपछि अभय सर्वभूतेभ्यो, सम्पूर्ण प्राणीबाट उसको अभय पद प्राप्त आइहाल्छ, प्राप्त भइहाल्छ, केही बाँकी नै रहँदैन। यसैले त्यो परमात्मालाई हामीले जसरी नै प्राप्त गर्नका लागि उसको शरण बाहेक अरू केही पनि छैन। त्यसैले भगवानको खुब भक्ति चाहिँ हामीमा हुनुपर्छ। जब भगवानको भक्ति हुन्छ नि, भक्ति भएपछि भगवानले कृपा गरिहाल्नुहुन्छ। कृपा हुने बित्तिकै सबैतिर भगवान देख्न थाल्छ, उसले चाहिँ ब्रह्म देख्न थाल्दछ। यहाँ ब्रह्म भन्नु र भगवान भन्नु एउटै वस्तु हो, दुईटा होइन नि, फेरि दुईटा होइन। भागवतमा यो कुरा आउँछ नि, भगवान, परमात्मा, ब्रह्म भने तिनवटा जस्तो लाग्छ हामीलाई, होइन, तिनवटा होइन, यो एउटै हो। यो भिन्दै भिन्दै व्यक्तिहरूले भिन्दै भिन्दै शब्दले भगवानलाई सम्बोधन गरेका मात्रै हुन्। ब्रह्म भने पनि त्यही तत्त्व हो, भगवान भने पनि त्यही तत्त्व हो, परमात्मा भने पनि त्यही तत्त्व हो। वदन्ति तत्तत्त्वविद तत्त्वं यज्ञानमद्वयं ब्रह्मेति परमात्मेति भगवान इति शब्दते। भगवान त त्यस्तो स्वरूप हुनुहुन्छ। हेर्नुहोस्, त्यस्तो भगवानको शरणमा यदि हामी गयौँ र उहाँको चरणारविन्दमा लुटपुट्यौँ, उसैमा बस्यौँ, शरीरले त हामी भेटाउनेवाला छैनौँ, भगवानलाई देख्नै सक्दैनौँ, पाउनै सक्दैनौँ, कहाँ गएर लुटपुटिनु, मनले त सक्छौँ नि, मनले त मजासँग सक्छौँ नि। शारीरिक पूजा आदि भन्दा मानसिक पूजा श्रेष्ठ, त्यसै कारणले भनिएको हो। मनद्वारा तपाईँले भगवानलाई कल्पना गरेर आफ्नो अगाडि जस्तो रूपमा ल्याउन चाहनुहुन्छ त्यस्तै रूपमा भगवान आइदिनुहुन्छ। कृष्ण चाहेको हो भने कृष्णकै रूपमा आइदिनुहुन्छ, राम चाहेको हो भने रामकै रूपमा आइदिनुहुन्छ भगवान, शिव चाहेको हो भने शिवकै रूपमा आइदिनुहुन्छ। तपाईँको कल्पना अनुसार भगवानले त्यही रूप लिनुहुन्छ, किनकि भगवानको त रूप छैन। अरूपम तथा ज्योतिराकारकत्वात्, त्यो ज्योति स्वरूप हो, रूप छैन परमात्माको। तपाईँले जस्तो कल्पना गरेको त्यही रूपमा भगवान आइदिनुहुन्छ। यसैले हामी भगवानको शरणमा जानुपर्छ जसरी पनि। भगवानको शरणमा गइसकेपछि नपाउने भन्ने कुरा के छ? केही पनि छैन, केही पनि बाँकी रहँदैन। अतस्तद् पादभक्तेषु तव भक्ति श्रेयोधिका भक्तिमेवाभिवाञ्छन्ति तद्भक्ता सारवेदिनः। अतस तत्पादभक्तिषु, हजुरको चरण कमलको जो भक्ति गर्ने जो भक्तहरू छन्, त्यो भक्तलाई भक्ति भनेको प्रेम गर्नु हो, अरू केही होइन। भगवानमा प्रेम हुनु, अत्यन्त प्रेम हुनु हो। त्यो भक्तलाई भगवानले पनि असाध्यै प्रेम गर्नुहुन्छ। जसले भगवानको चरण कमलको प्रेम गरेको छ, भक्ति गरेको छ, त्यो व्यक्तिलाई भगवानले असाध्यै प्रेम गर्नुहुन्छ। के चाहियो भन्नुहोस् त? जसलाई भगवानले प्रेम गर्नुहुन्छ उसलाई केही कमी हुन्छ? जसले भगवानलाई असाध्यै प्रेम गर्छ, भगवानले पनि उसलाई असाध्यै प्रेम गर्नुहुन्छ। त्यो भगवानले प्रेम गरेको व्यक्तिलाई केही कुराको कमी होला? केही कुराको कमी हुँदैन। उदाहरण त भागवतै छ नि। प्रहलादको प्रसङ्गमा तपाईँले सुनिरहनु भएको छ। प्रहलादले अन्तिममा भगवानलाई के भन्यो भन्नु भनेदेखि, हे प्रभु के माग्छ माग भन्दाखेरि मलाई केही पनि चाहिँदैन, केही पनि चाहिँदैन। अब मेरो पिताजीले हजुरको साह्रै विरोध गर्नुभयो, अनि अब त्यो विरोध भएको कारणले गर्दाखेरि मेरो कारणले हजुरलाई यस्तो रूप लिएर आउनु पर्ने पनि भयो, आऊ हजुर आइबक्स्यो, यो काम पनि सकिसक्यो, मेरो पिताको मृत्यु पनि भइसक्यो। अब त्यो नराम्रो काम गरेको कारणले मेरो पिता नरकमा जानुहुन्छ, नरकमा जानुहुन्छ। प्रभु जस्तो भए पनि जे भए पनि म उहाँकै छोरो हुँ, उहाँले मलाई जन्माउनु भयो, त्यस कारणले मेरो पिता नरकमा जानु नपरोस् प्रभु, त्यति म चाहन्छु। प्रहलाद भन्नुहुन्छ भगवानलाई। भगवान हाँसेर के भन्छ, अरे जसको घरमा, जसको चाहिँ परिवारमा तिमी जस्ता भक्तको जन्म भएको छ, त्यो तिम्रो पिता हो, त्यो तिमी त महान भक्त हौ नि, ज्ञानी भक्त हो। प्रहलाद के हो? ज्ञानी भक्त हो। ज्ञान पनि भक्ति पनि दुइटै। भगवानले के भन्नु, ज्ञानी त मेरै स्वरूप हो भनेर भन्नुभएको छ। ज्ञानी मेरै स्वरूप हो, गीतामा पनि त्यही कुरो भन्नुभएको छ। तिमी जस्ताको पिता कहिल्यै नरकमा जालान्? जाँदैनन्। हेर त, ऊ त्यहाँ माथि हेर त, ती पुष्पक विमानमा आफ्ना पिता चढेर स्वर्ग गइरहेका छन्। प्रहलादले देखिरहेका छन्। हेर्नुहोस्, ल हेर, तिम्रो पिता नरकमा गएका छन्, मैले पठाइरहेकै छु, तिमीले भन्नुभन्दा पहिले नै पठाइरहेको छु, जाँदैछन्, हेर, गइसकेका छैनन्, जाँदैछन् हेर भनेर पुष्पक विमानमा त्यो हिरण्यकशिपु चढेर गइरहेको त्यो देखाइदिनु भयो भगवानले। भनेको भगवानको कृपा कति छ भन्ने कुरो कसले बताउन सक्छ र, कति हो कति हो। त्यस कारणले अतस्तत्पाद भक्तेषु तव भक्ति श्रेयोधिका, त हजुरको चरणकमलको उपासना गर्ने जो व्यक्ति छन्, भक्ति गर्ने प्रेम गर्ने जो व्यक्ति छन्, त्यो प्रेम गर्ने भगवानलाई प्रेम गर्ने व्यक्तिलाई भगवानले यति धेरै प्रेम गर्नुहुन्छ, यति धेरै प्रेम गर्नुहुन्छ कि त्यति धेरै प्रेम त श्रेयोधिका। श्री भने लक्ष्मी, श्री भने लक्ष्मी, लक्ष्मीलाई जति प्रेम गर्नुहुन्छ भगवानले, नारायणले। अब लक्ष्मी नारायणको प्रेमको हामी कहिले बखान गर्न सकौँला र? सक्दैन, सक्दैन, वाणीको विषय होइन त्यो। तर भगवानले लक्ष्मीलाई जति प्रेम गर्नुहुन्छ त्योभन्दा पनि बढी प्रेम त्यो भक्तलाई गर्नुहुन्छ। श्रेयोधिका, श्रेय अधिका, लक्ष्मीलाई भन्दा पनि अधिक प्रेम गर्नुहुन्छ। भगवान खुसी भएपछि के पाइँदैन हेर्नुहोस् त। त्यसैले भक्तिमेवा भिवान्छन्ति तद्भक्ता सारवेदिन, यस्तो रहस्य कुरो हामीले भगवानको चरण कमलमा ध्यान गरिरहौँ, पूजा गरिरहौँ, पाठ गरिरहौँ, उसैको चिन्तन मात्रै गरिरहौँ, त्यही मात्रै लागिरहौँ, त्योदेखि अर्को केही सम्झेनौँ भनेर त्यही लागिरह्यौँ भन्दै भगवानले हामीलाई यति धेरै प्रेम गर्नुहुन्छ, लक्ष्मीलाई भन्दा पनि बढी प्रेम गर्नुहुन्छ भनेर बुझेका, यस्ता कुरा बुझेका सारवेदिन, यस्ता कुरा बुझेका भक्तहरूले के गर्छन् भन्दाखेरि भक्तिमेवा हि वाञ्छन्ति, भक्ति मात्रै चाहन्छन्, भक्ति बाहेक अरू केही पनि चाहँदैनन् उनीहरू। केही चाहिँदैन, भक्ति दिनुहोस् प्रभु, हामीलाई केही पनि चाहिँदैन। कोही भक्त भन्छन् मलाई राज्य दिनुहोस्, दिनुहुन्छ सजिलै। छोरा छैन, छोरा हुनलाई त के नि फुस्स दिनुहुन्छ। धन नहुनेलाई धन दिनुहुन्छ, फुस्स अलिकति गरे पुग्छ, केही दिनै पर्दैन, अलिकति यसो जति उसलाई सात पुस्तालाई पुग्ने धन दिनुहुन्छ, सारा कुरा दिनुहुन्छ। स्वर्ग चाहे स्वर्गै दिनुहुन्छ, ब्रह्मा बन्न मनलाई ब्रह्माको पद पनि दिनुहुन्छ, नपुग्ने होइन। तपाईँलाई ज्ञान चाहियो भने भगवान्ले ज्ञान पनि सजिलै दिनुहुन्छ, ज्ञानलाई गाह्रो छैन, ज्ञान पनि सजिलै दिनुहुन्छ। तर भक्ति दिन भगवान्लाई पनि अलिकति हच्किनुहुन्छ भगवान। केही गरी भक्ति दियो भनेदेखि भगवान के पर्छ भनेदेखि यो भक्तको म पछि पछि लाग्नुपर्छ, मैले यसको योलाई भक्ति दिएँ भनेदेखि त्यो भक्तिको कारणले यसको पछि पछि लाएर यसले जे भन्यो त्यही गर्नुपर्छ, मैले यसको त नोकर पो हुनुपर्छ, म त भक्तको नोकर हुनुपर्छ, भगवान हुनुहुन्छ। त्यस कारणले भगवान भक्ति दिनलाई अलिकति सतर्क भएर बस्नुहुन्छ। यसको अन्तःकरणको वृत्ति कस्तो छ, यसले भक्ति त माग्छ, वृत्ति कस्तो बनाएको छ यसले, त्यसले हत्तपत्त भक्ति उहाँले दिनु हुँदैन। जब भक्ति दिनुहुन्छ त फेरि उसलाई के चाहियो र केही पनि चाहिँदैन। त्यसैले भन्नुहोस् यहाँ त्यस्ता भक्तहरूले केही पनि भक्ति बाहेक उनीहरू केही पनि चाहँदै चाहँदैनन्। न पारमेष्टम न महेन्द्रधिष्ठम न सार्वभौमं न रसाधिपत्यं न योग सिद्धिर्न पुनर्भवं वा मय्यर्पितात्मेच्छति मद विनान्यत्। ब्रह्माको पद पनि चाहँदैनन् उनीहरू त अर्को के कुरा। मेरा भक्तहरूले ब्रह्माको पद पनि चाहँदैनन् भन्नुहुन्छ, सारा यो सारा राज्य पनि चाहनेवाला छैनन्, स्वर्गको राज्य पनि चाहँदैनन्। र स्वर्गभन्दा पनि अझ राम्रो गतिलो चाहिँ रसातल हो। रसातलको पनि त्यो भोग पनि यिनीहरू चाहनेवाला छैनन्। कुनै योग पनि चाहँदैनन्, कुनै सिद्धि अणिमा गरिमा लघिमा आदि गरेका अष्टसिद्धिहरू पनि यी चाहनेवाला छैनन्। त्यति मात्रै होइनन्, साँच्चैको मेरो भक्तले ब्रह्म पनि चाहँदैन, मुक्ति पनि चाहँदैन। ल हेर्नुहोस्, किन चाहँदैनन्? ब्रह्म तपाईँ हो, किन चाहनु पर्यो? ब्रह्म खोजिजानु पर्यो? मुक्त तपाईँको आफ्नो स्वरूप हो, तपाईँले नबुझ्या भएर पो त। मुक्ति तपाईँको स्वरूप हो, ब्रह्म तपाईँको स्वरूप हो, त्यो पनि चाहँदैनन्। आफ्नै स्वरूप के चाहने? कोही चाहन्छ? आफै भइरहेको छ त को चाहन्छ त? उसले भक्ति मात्र चाहन्छ। त्यसैले मेरो भक्तिदेखि बाहेक अरू त्यस्ता भक्तहरू केही पनि चाहँदैनन्। त्यस कारणले त्यस्ता भक्तहरूलाई म अत्यन्त प्रेम गर्दछु। भगवान भन्छ, भागवतमा श्लोक हो यो, भागवतमा भन्छ म त्यस्ता भक्त यति धेरै प्रेम गर्छु, यति धेरै प्रेम गर्छु कि बताएर साध्यै छैन। न तथा मे प्रियतम आत्मयोनिर्न शंकरः। मेरै छोरोको रूपमा देखा परेको ब्रह्मालाई पनि म त्यति प्रेम गर्दिन। न शङ्कर, मेरो आराध्य देव भगवान पशुपतिनाथ हुनुहुन्छ, शिवजी शङ्कर भगवान, उहाँलाई पनि म त्यति धेरै प्रेम गर्दिनँ। ल हेर्नुहोस् है, भक्तलाई भन्दा उहाँलाई पनि म त्यति धेरै प्रेम गर्दिनँ। न च शङ्कर सडो न श्रीर, न म आफ्नै दाजु बलरामलाई त्यति प्यार गर्छु, प्रेम गर्छु। न श्री न लक्ष्मीलाई पनि त्यति प्रेम गर्छु। नैवात्मा च यथा भवान। हेर, तिमी जस्ता भक्तहरूको लागि त्यति धेरै प्रेम गर्छु म। मेरो भक्त भनेको त्यस्तो हो। अहम भक्त पराधीन, म भक्तले भनेपछि पराधीन भएँ, उसले जे जे भन्छ त्यो त्यो गर्नु म तयार छु। भगवानले हेर्नु त, तपाईँभन्दा त भगवान तल पर्नुभयो, तपाईँले भनेको कुरो खुरु खुरु मान्नेवाला हुनुभयो। तपाईँ जे चिताउनु जे गर्नु भन्नुहोस् न, भगवान्ले गर्नुहुन्छ, तर तपाईँ भक्त बन्न सक्नु पर्यो। निरपेक्षम मुनिम शान्तम निर्वैरम समदर्शनम। समदर्शन हुनुपर्छ, सबै बराबर, यो मेरो यो तेरो, तल माथि यता केही हुनु हुँदैन। अनुबजाम्यहं नित्यम पूयेत्यङ्घ्रिरेणुभिः। त्यस्ता भक्तहरू जो गइरहेका हुन्छन्, हिँडिरहेका हुन्छन्, त्यस्ता भक्तको म पछि पछि लाग्छु। गौ यथा सुतवत्सला, सानो भर्खर ब्याएको दुई चार दिनको बाछीको पछाडि पछाडि त्यो गाई लागे झैँ, त्यो बाछी कतै लडी पो हाल्छ कि, कसैले लिएर पो जान्छ कि भनेर अगाडि अगाडि त्यो बाछा बिस्तारो लुखुरु लुखुरु हिँड्छ, त्यसको पछि पछि गाई जान्छ जसरी। त्यसै गरी मेरो भक्त जहाँ जान्छ, जुनसुकै ठाउँमा जान्छ, त्यसको पछि पछि म जान्छु। भगवान भन्नुहुन्छ त्यसको पछि पछि म जान्छु, त्यसलाई के पुग्दैन, त्यसको जिम्मा त मेरो जिम्मा, उसको कोही छैन। अब मलाई सम्पूर्ण सुम्पिसकेको छ, उसलाई खान पुग्दैन कि, लाउन पुग्दैन कि, दुःख हुन्छ कि भनेर त्यसको पछि पछि आइरहन्छु। किनकि मैले भनेको छु योगक्षेमं वहाम्यहम्, नभएको कुरा पुर्याइदिन्छु, भएको कुरा संरक्षण गरिदिन्छु भनेर भनेको छु मैले। त्यो पुर्याउने काम त मैले भनेहालेँ, मेरै जिम्मा हो। भगवान भन्नुहुन्छ। त्यति मात्रै होइन के यस कारणले उनीहरूको पछाडि पछाडि लाग्छु कि म ऊ हिँड्दाखेरि चरणको धुलो रज उडेर जान्छ र त्यो मेरो शिरमा पर्ला, त्यो धुलोको कणले त्यो भक्तको हिँडेको पाउको धुलोको कण उडेर मेरो शिरमा पर्ला र म पवित्र होला भनेर उनीहरूको पछि पछि लाग्दछु। यसलाई हेर्नु त, पछि पछि लाग्दछु। पुये त्याङ्ग्री रेणुबी। भक्तिले कहाँ पुर्याइदिएको छ हेर्नु त। भक्तिभन्दा ठुलो महान केही पनि छैन हेर्नुहोस्। यसैले भगवान कि तपाईँ हामीले भक्त हुनु पर्दछ मात्र। सकल भुवन मध्ये निर्धनास्तेपि धन्य। 14 भुवनमा सबभन्दा गरिब किन नहोस्, केही छैन भगवानलाई चढाउने, प्रभु म चढाउने केही पनि छैन, निर्धन छु, के छ र मेरो। त्यो सामानको भगवान कहिले पनि वास्ता गर्नुहुन्न। सकल भुवन मध्ये निर्धनास्तेपि धन्य, छैन भने पनि त्यो धन्य व्यक्ति हो। किन धन्य हो? निवसति हृदयेषां श्रीहरेर्भक्तिरेका, जसको हृदयमा भगवान श्रीहरिको भक्ति बसिरहेको छ चित्तमा, त्योभन्दा धन्य यो संसारमा को होला? जब त्यो भक्तले भगवानलाई सम्झिरहन्छ, स्मरण गरिरहन्छ, स्मरण भक्तिको कुरा आइरहेको छ, सम्झिरहन्छ। अब भगवानलाई यता भक्त बसेर कहाँ बसेर तपस्या गरेर भगवानलाई सम्झिरहेको हुन्छ, भगवान कुन लोकमा हुन्छ थाहा छैन। उहाँ त जताततै बस्ने मान्छे हो, जहाँ बस्ने प्रभु हो, त उहाँलाई छटपटी हुन्छ। अब छटपटी हुन्छ। हरिरपि निज लोकम सर्वथा तो विहाय, त्यो भक्ति रूपी डोरीले सम्झिराखेका हुनाले अब त्यो भगवान बसेको ठाउँसम्म पुग्यो। त्यो कैलाशमा भए कैलाशसम्म पुग्यो त्यो भक्तिको डोरी, वैकुण्ठमा भए वैकुण्ठमा पुग्यो, त्यो गोलोकमा भए गोलोकमा पुग्यो, जहाँ छ भगवान बसिरहनु भएको त्योसम्म भक्ति गयो, त्यो स्मरण भक्ति पुग्यो। अब भगवानले त्यो लोक छोडिदिनुहुन्छ, किनकि भक्तले सम्झिरहेछ, सम्झिरहेछ भक्तले। भक्त भगवान यति छिटो आउँछ कि त्यही भक्ति रूपी डोरीबाटै आउँछ। जो भक्तले गरेको भक्ति हृदयदेखि गरेको भक्ति हो, यहाँबाट निक्लेको जो भक्तिको स्मरण भक्तिको धारा जहाँ भगवानसँग पुगेको छ, त्यही भक्तिको धारा सँगसँगै परमात्मा आउनुहुन्छ। कहाँबाट निक्लिएको थियो? हृदयबाट। हृदयदेखि गर्नुहुन्छ भगवानको भक्ति भनेको। त्यसैले हरिरपि निजलोकम सर्वथा तो विहाय, आफ्नो लोकलाई तुरुन्त छोडेर आउनुहुन्छ र प्रविशित हृदि तेषां भक्ति सूत्रोपनध्व, भक्ति सूत्र भनेको भक्ति रूपी डोरीबाट आएर त्यही उसको अन्तःकरण भित्रबाट निक्लेको भक्ति भएको हुनाले त्यही अन्तःकरणभित्र भक्तिको स्मरण भक्ति त्यहाँभित्र आएर स्वाट्ठ छिर्दिनुहुन्छ। जसको हृदयमा भगवान आएर बस्नुहुन्छ, केही कमी होला? केही कमी होला? एउटा कुरा अब बताउँछु तपाईँलाई आज। संसार विचित्र छ। यो संसारको कुरा गरेर साध्यै छैन। यहाँ के छैन? जे पनि छ संसारमा, जे पनि छ। आज तपाईँलाई संसारमा त्यस्तो एउटा ठाउँको बारेमा बताउँछु। त्यस्तो ठाउँको बारेमा जुन ठाउँमा ज्ञानी मात्रै बस्छन्, जुन ठाउँमा ज्ञानी मात्रै बस्छन्, तपाईँले थाहा पाउनु भएको छ अहिलेसम्म? जुन ठाउँमा संसार यस्तो विचित्रको ठाउँमध्ये एउटा यस्तो ठाउँ छ जहाँ ज्ञानी मात्रै बस्छन्, त्यहाँ काम छैन, क्रोध छैन, लोभ छैन, मोह छैन, मद छैन, घमण्ड छैन, ईर्ष्या छैन, तेरो मेरो भन्ने भावना छैन, सबै खुसी छन्, सबै शान्त भएर बसिरहेका छन्। त्यस्तो ठाउँ छ। कुन होला त्यो ठाउँ? ल हेर्नुहोस् त, त्यसको बारेमा तपाईँलाई अहिले यिनै त्यो ठाउँको बारेमा बताउने छु। त्यो ठाउँ भनेको तपाईँको आत्मा हो, तपाईँको आत्मा हो। तपाईँको आत्माको अनुभव गर्नुहोस्, त्यहाँ ज्ञानी बाहेक केही पनि छैन, केही काम क्रोध लोभ मोह आदि केही छैन। तपाईँ तीन पटक हामी उच्चारण गर्नेछौँ ओमकारको। म के के कुरा भनौँला, तपाईँले सुन्दै जानुहोला। सुरु गर्नेछौँ त्यो ठाउँमा पुग्ने जहाँ ब्रह्म बसिरहेको छ। भर्खरै भित्र आफ्नो लोकलाई छोडेर भित्र भक्तको हृदयभित्र पस्नुभएको जो ब्रह्म हो, परमात्मा हो, त्यो परमात्माको हामीले अनुभव गर्नु छ। त्यो पनि आफू अपरोक्ष अनुभव आफैले गर्नु छ। सुरु गर्नु यसलाई। ओ तपाईहरु सबैजनाले आँखा चिम्लिनुहोस्। अर्को तरिका यो, शिवजीको एउटा ध्यान गर्नुपर्छ भनेर बताइएको छ उपनिषदमा। शिवजीको ध्यान गर्नु हामीले कस्तो ध्यान गर्नु भनेदेखि त्यस्तो शिवजी, यो कैवल्य उपनिषदको नवौं मन्त्र हो यो। तमादिमध्यान्तविहीनमेकं विभुं चिदानन्दमरूपमद्भुतम् उमा सहायं परमेश्वरं प्रभुं त्रिलोचनं नीलकण्ठं प्रशान्तम्। तपाईले आँखा चिम्लेर दृष्टि दुईटै आँखी भौको बीचमा पार्नुहोस्। त्यहाँ शिवजीको ध्यान गर्नुहोस्। कस्तो शिवजी भन्दाखेरि जसको आदि छैन, जसको मध्य छैन, जसको अन्त्य छैन, चित स्वरूप, चेतन स्वरूप, आनन्द स्वरूप, रूप नभएको अद्भुत स्वरूप, सँगै उमालाई साथ लिनुभएको छ। तीनटा नेत्र छन्, घाँटीमा निलो दाग छ, शान्त हुनुहुन्छ। उमालाई साथ लिएर शान्तसँग बसेको, घाँटीमा निलो भएको, तीनटा नेत्र भएका प्रसन्न मुद्रामा शिव हुनुहुन्छ। त्यही मात्रै चिन्तन गर्नुहोस्। त्यो चिन्तन पनि छोडिदिनुहोस्। सास मात्रै लिनुहोस्। अब मन केही नचितन, बाहिर केही सुनेछ भने वास्ता नगर्ने, लामो सास माथिबाट माथि लिने, तलबाट माथि लाने, 2 सेकेन्ड जति रोक्ने मात्रै, हलुका तारले, श्वास नहोस्, 2 सेकेन्ड मात्रै। मासतिर सास तान्दा सो, तलतिर सास फाल्दा हम। मनले भन्ने होइन, मुखले भन्ने होइन, मनले भन्ने पनि होइन, सासले भन्ने। सासले नै सो, हम पनि सासले नै। बिस्तार सो हम सो हम सो हम। बाहिरको आवाजको ध्यान नदिने, कानले जेसुकै सुन्नुहोस्, आफू सो हम। चित्त कहीँ गएको छैन, मनले केही चिताएको छैन, हामी होसमै छौँ। म छु भन्ने बोध भइरहेको छ, अन्यथा ग्रहण छैन, अग्रहण पनि छैन।
म छु भन्ने बोध छ, मेरो रूप छैन, शरीर छैन, छु भन्ने मात्रै छ, होस। कामना छैन, क्रोध पनि छैन, लोभ मदमात्सर्य केही छैन, द्वैत छैन, भेद छैन, दृश्य छैन। सो सो हम दुःख छैन। तपाईँ सोहममा गइरहनुहोस्, अन्त कहीँ नजानुहोस्। कष्ट छैन, मेरो भन्ने वस्तु छैन। शरीर भए आत्मबुद्धि हुन्थ्यो, शरीर छैन। सो हम सासले बोल्ने हो, मुखले बोल्ने होइन, मनले बोल्ने होइन। म छु, होसमा छु, अर्को वस्तु केही छैन। रूप नभएको हुनाले छु मात्र। पृथ्वीभरि छु, जलका राशिभरि छु, तेजभरि छु, वायुभरि छु, आकाशभरि छु। यी भरि म छु। पृथ्वी छैन, म छु। जल छैन, म छु। तेज छैन, म छु। वायु छैन, म छु। आकाश छैन, म छु। अज्ञान छैन, म छु। केहीको वासना छैन, म छु। मन छैन, म छु। अन्तःकरण पुरै छैन, म छु। सो हम पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। बिहान बिहान उठेर ब्रह्ममुहूर्तमा यही अभ्यास गर्ने बानी बसाल्नुहोस्। बाँकी प्रसङ्ग फेरि भोलि गरिनेछ। एउटा सूचना यहाँ बिगु बाबुले दिनुहुँदैछ। हरिओम तत्सत्।